काठमाडौँको टोखाबाट करिब 25 करोड बराबरको विदेशी मुद्रासहित पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गर्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पत्रकार सम्मेलन गरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका 43 वर्षीय फुच्चे भन्ने कुसाङ लामालाई पक्राउ गरी सार्वजनिक गर्यो। उनको साथबाट अमेरिकी डलर, युरो लगायतका मुद्राहरू गरी करिब 25 करोड बराबरको विदेशी मुद्रा बरामद भएको र थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभा बैठक सम्पन्न। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा प्रतिष्ठानको चालु आर्थिक वर्षको बजेट र कार्यक्रम स्वीकृत भएको तथा गत आर्थिक वर्षको महालेखा परीक्षाको प्रतिवेदनबारे जानकारी गराइयो। चिकित्सा शिक्षाका साथै पोखरावासीको स्वास्थ्य सेवालाई प्रभावकारी र सुशासनयुक्त प्रदान गर्न तथा आर्थिक वर्ष लाग्नु पूर्व नै बजेट तथा कार्यक्रम पारित गराउन प्रधानमन्त्री ओलीको निर्देशन। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष काठमाडौँ विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेले पद तथा गोपनीयताको शपथ लिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा उपकुलपति डाक्टर वाग्लेद्वारा शपथ ग्रहण। आगामी दिनमा सजगताका साथ सम्बन्धित सबै पक्षको साझा विश्वविद्यालय कायम राख्ने गरी काम अघि बढाउन प्रधानमन्त्री ओलीबाट शुभकामना व्यक्त। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान। गृह मन्त्रालयमा मंगलबार आयोजित एक कार्यक्रमका बीच गृह सचिव गोकर्णमणि दुवाडीले 31औं आइजिपीमा नियुक्त भएका महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरियो। देखिने राम्रा र नराम्रा काम अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी पनि मुक्त नरहेको भन्दै सुधार आवश्यक गर्ने प्रतिबद्धता व्यक्त। विभिन्न अपराधका घटनाबाट नयाँ चुनौती उत्पन्न भएकाले यसलाई सहज रूपमा समाधान गर्ने गृह सचिव दुवाडीको विश्वास। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया वायु सेवा कम्पनी सिचुवान एयरलाइन्सद्वारा नियमित चार्टर उडान सुरु। नेपाल स्थित चिनिया दूतावासका अनुसार छेन्दुबाट आएको सिचुवान जहाजबाट 128 यात्रु पोखरा ओर्लिएकोमा पोखराबाट 120 यात्रु सोही उडानबाट छेन्दु जाने। अब सिचुवानले नियमित चार्टर उडान गर्ने भएसँगै पोखरा घुमफिरमा आउन चाहने चिनिया पर्यटकको संख्या बढ्ने अपेक्षा। ज्ञानेन्द्र शाहको मूर्खताले देशमा गणतन्त्र आउनमा सहयोग पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सँगै लोकतान्त्रिक गणतन्त्र एउटा युगान्तकारी उपलब्धि भएकाले अहिलेको व्यवस्था विरुद्ध प्रश्न उठाउने दुस्साहस गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। अहिले राजतन्त्र पुनर्स्थापनाको नाममा कलाविहीन नाटक मञ्चन भइरहेको भन्दै राजतन्त्र पालेका शक्तिहरू एक ठाउँमा आएर जनतालाई अधिकार सम्पन्न बनाउन आह्वान। परराष्ट्र मन्त्री आरजु राणा देउवा र युक्रेनी विदेश मन्त्री आन्द्रेई सिबिहाबीच भेटवार्ता। भारतको राजधानी नयाँ दिल्लीमा जारी रायसिना संवादमा सहभागिताका क्रममा भएको भेटवार्तामा युक्रेनी सेनाद्वारा युद्धबन्दीका रूपमा कब्जा गरिएका 7 जना नेपालीलाई रिहा गर्न मन्त्री राणाको आग्रह। नेपाल र युक्रेनबीच कूटनीतिक अफिसियल र सेवा राहदानी वाहकहरूका लागि भिसा छुट सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको जानकारी। सुकुम्बासी अतिक्रमित तथा हदबन्दी जग्गा लगायतका सम्बन्धमा देखिएको समस्यामा समाधानका लागि नीतिगत सुधारको योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी किसानका समस्या समाधान गरी पीडित किसानका माग सम्बोधन गर्ने सम्बन्धमा सरकारवालासँग थप छलफल गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिइयो। गुठी ऐन संशोधन गरेर भए पनि स्वर्गद्वारी गुठी पीडितको समस्या समाधान गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको प्रतिबद्धता। मोरङको थनपालथान गाउँपालिका 6 कदमाहामा आगलागीमा परेर एक बालिकाको मात्र मृत्यु भएको प्रहरीद्वारा पुष्टि। बेपत्ता भनिएका बालक भने सकुशल फेला। आगलागीमा परेर 4 वर्षीय बालिका रेशमा खातुनको मृत्यु भएको र आगलागीमा 16 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय मोरङद्वारा जानकारी। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी तथा दमकलको सहायताबाट आगलागी नियन्त्रणमा लिइएको प्रहरीको भनाई। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 38वटा आङ्गिक क्याम्पसमा सम्पन्न। मंगलबार बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएकोमा 64 मध्ये 68वटा आङ्गिक क्याम्पसमा चुनाव भएको त्रिवी केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीको भनाई। मतदान सुरु भए पनि पाटन संयुक्त क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा रोकियो। पृथ्वीनारायणमा बुधबार मतदान हुने सहमति भएको र पाटनमा सहमतिको प्रयास भइरहेको जानकारी। सहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार खर्च गर्यो। चालु आर्थिक वर्षमा 3716वटा नयाँ कार्यक्रमहरूमध्ये कुल 1623वटा कार्यक्रमहरूको बोलपत्र आह्वान भइसकेको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीद्वारा जानकारी। चालु आर्थिक वर्षमा झापा, रोल्पा र पर्वत गरी 3 जिल्लाहरूमा 8.6 किलोमिटर सडक कालोपत्रे, 5वटा सडक पुल निर्माण तथा 162वटा झुलुङ्गे पुल निर्माण सम्पन्न भएको मन्त्रालयको भनाई। राजावादीहरूको दौडको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको चलखेल भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको आशंका। अहिले जनता गणतन्त्रबाट फर्किहाल्ने मुडमा नदेखिएकाले राजतन्त्र फर्किने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार नदेखेको भनाई। गणतन्त्रवादीहरूबीच मात्र नभएर संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैसँग छलफल आवश्यक रहेकोमा जोड। चालु आर्थिक वर्षको 8 महिनामा 20वटा गैंडा मृत भेटिएको चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्क। निकुञ्ज आसपासका क्षेत्रमा प्राकृतिक कारणले 20वटा गैंडा मृत भेटिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरद्वारा जानकारी। यस आर्थिक वर्षमा चोरी सिकारीका कारण भने गैंडा नमरेको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन प्रक्रियाबाट मधेस सरकार बाहिरियो। एसईई परीक्षामा मधेस प्रदेश सरकारको निर्णय कार्यान्वयन नभएकाले बाहिरिएको मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा पत्रकार सम्मेलन गरी जानकारी। अहिले पनि परीक्षा सुरु नहुँदै प्रश्नपत्र बाहिरिने अवस्थालाई नियन्त्रण गर्न खोज्दा कर्मचारी तन्त्रबाट नै असहयोग भएको र चोरी गराउन ठूलो षड्यन्त्र भएको आरोप। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 स्थित कल्याण चोकमा भीषण आगलागी हुँदा करोडौंको क्षति। मंगलबार दिउँसो स्थानीय शरण राईको घरमा विद्युत सर्ट भई आगलागी हुँदा 3 घर जलेर नष्ट। स्थानीय पालिकाको दमकल, स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरीले झण्डै 2.5 घण्टापछि आगो नियन्त्रणमा लिएको प्रहरीको भनाई। इजरायली हवाई आक्रमणबाट गाजामा कम्तीमा 300 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु, अन्य 300 भन्दा बढी घाइते। इजरायली सेनाले गाजामा रातभर जारी राखेको हवाई आक्रमणबाट गाजामा हमासका उच्च पदस्थ सुरक्षा अधिकारी मोहम्मद अब्बु बफाहा पनि मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। दोस्रो चरण अन्तर्गत युद्धविराम बढाउने वार्ता विफल भएपछि गाजामा सैन्य शक्ति बढाउँदै हमास विरुद्ध कारवाही गर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशन। इजरायली युद्धविराम सम्झौता उल्टाएको हमासको आरोप। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले दोस्रो जित निकाल्दा बागमती प्रदेशले गण्डकीलाई हरायो। रूपन्देहीको एक्स्ट्रा टेक ओभलमा मंगलबार भएको खेलमा कोशी प्रदेशलाई 127 रनले पराजित गर्दै कर्णालीको दोस्रो जित दर्ता। सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 69 रनले हरायो। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आयोजित एक कार्यक्रमका बीच मंगलबार खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गर्दै तयारी तीव्र पार्न निर्देशन। खेल र खेलाडीको विकासका लागि मन्त्रालय सदैव प्रतिबद्ध हुने भन्दै आगामी वर्ष खेलकुद क्षेत्रको बजेट बढाउनका लागि पहल भइरहेको भनाई। प्रतियोगिता 2082 जेठ 3 देखि 10 गतेसम्म आयोजना गर्ने तय। अर्जेन्टिनी स्टार लियोनल मेसीले दक्षिण अमेरिकी विश्वकप छनौट खेल गुमाउने। मांसपेशी चोटकै कारण 37 वर्षीय फरवार्डले उरुग्वे र ब्राजिल विरुद्धको खेल गुमाउने। विश्वकप छनौटमा शीर्ष स्थानमा रहेको अर्जेन्टिनाले शुक्रबार उरुग्वेसँग खेल्दा मंगलबार ब्युनस आयरस्थित मोनुमेन्टल स्टेडियममा ब्राजिलको सामना गर्ने।